पाद्ने यार यो त औडा। यसरी लडेँ म होइन। अब के विधि पिरो हालेको, पिरो नहालेको भए हुन्थ्यो। ल यहाँ चाहिँ हाम्रो विशालले खै तेरो र यो फोटो र तेरो उस्तै हो त अनि। पाद्नको नि एउटा सीमा हुन्छ नि, जहाँ नि पाद्दे। Hey guys, welcome back to my channel. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि म आज आइसकेको छु नयाँ भ्लग लिएर तपाईँहरूको लागि भनेर। अनि त्यस पछाडि आज चाहिँ म यत्तिकै घरमै बसिरहेको थिएँ, काम थिएन आज। अनि त्यही भएर आज चाहिँ म गोठालो आएको छु भैँसी चराउनको लागि। देख्न सक्नुहुन्छ तपाईँले। अनि नयाँ कन्टेन्ट केही नै भएन होइन। अनि त्यही भएर अब भ्लग भनेपछि भ्लग त हो नि होइन। त्यही भएर मैले तपाईँहरूलाई यसो देखाइदिउँ भनेर चाहिँ देखाउन खोजेको। आज चाहिँ म गोठालो आएको छु बारीमा। अनि देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भैँसी चरिरहेको छ। यो दुईवटा छ हाम्रो भैँसी, एउटा यो माउ भइहाल्यो, यसकै बच्चा हो यो चाहिँ है। अनि देख्न यो ब्याउनी छ कि यो माउ चाहिँ, यो पाडी पनि यति ठुलो छ, पाडी चाहिँ बिक्रीमा छ, कसैलाई चाहिन्छ भने भन्नु होला। अनि त्यस पछाडि यहीँ हाम्रो खैरे, खैरे होइन सेते हो, यो पनि चर्न आएको छ। अनि देख्न सक्नुहुन्छ आजको भ्यू यस्तो बवाल सिन छ है वरिपरि। अनि असार लागिसक्यो, जताततै पानीको पानी छ। अनि त्यहाँबाट आज चाहिँ घाम लागेको छ, दह्रो घाम लागेको छ, हिजो पनि घाम लागिरहेको थियो। अनि यतिकै बसिरहेको थिएँ म घरमा। अनि त्यही भएर आज चाहिँ के गरेर बस्ने त अनि भनेर झ्याउ लाग्यो घर बसिरहन, त्यही भएर गोठालो आइदिएको कि म चाहिँ, काम पनि हुन्छ है, त्यही भएर अनि गोठालो आइदिएको। अनि आज चाहिँ म फेरि एकछिनपछि आँपिपल जानुपर्ने छ हुलाकमा। सायद मेरो के अरे मैले एडसेन्स पिन अप्लाई गरेको थिएँ नि त, त्यो आयो कि आएन भनेर एकचोटि सोध्नु जानुपर्ने छ। आएछ भने लिएर आउँछु, अब आएको रहन्छ भने फेरि रिअप्लाई गर्नुपर्छ कि के पर्छ, एकचोटि बुझ्नुपर्ने छ, त्यहाँ आयो कि हेर्न जानुपर्ने छ। अनि यी देख्न सक्नुहुन्छ भैँसीले चाहिँ स्विमिङ खेल्दैछ यहाँ गर्मीमा। आमामामा क्या मोज छ यिनीहरूलाई बरु यार। देख्न सक्नुहुन्छ यी यहाँ दुइटै माउपाडी नै चरिरहेको छ, यहाँ आमा छोरी नै चरिरहेको। अनि यो चाहिँ यो बच्चा भयो, त्यो माउ हो, फेरि त्यो माउ चाहिँ फेरि ब्याउने छ कि। अनि यो बच्चा चाहिँ कसैलाई चाहियो भने सम्पर्क गर्नु होला है, बिक्रीमा छ। त्यही नै हो। अनि यहाँ चाहिँ हाम्रो स्विमिङ भैँसीको लागि स्विमिङ पुल हो यो चाहिँ। पानी आए पछाडि यहाँ दह्रो यहाँ यता मूल फुटेर चाहिँ पानी जमे है, त्यही भएर भैँसीको लागि स्विमिङ पुल चाहिँ दह्रो भयो। यतै लगा न, यतै फर्काइदिए के, यतै फर्काइदिए, एकछिन पानीमा खेल्छ। अनि अहिले उतातिर लिएर जाने। अनि त्यही हो, मेरो एडसेन्स पिन आयो कि आएन भनेर चाहिँ म एकछिन आँपिपलतिर जानुपर्ने काम पनि छ, एकछिनपछि जान्छु भने चाहिँ हो। झ्याउ लाग्यो भने जान्न पनि, लागेन भने चाहिँ जान्छु होला एकछिन। अब हेरौँ के हुन्छ, मुडमा भर पर्छ। गएँ भने गइहाल्ने, म देखाइहाल्छु, नगएँ भने ठिकै छ। अब त्यही नै हो गाइज। अब एडसेन्स पिन जति सक्दो छिटो आइदिए हुन्थ्यो भनेको, पैसा पनि राम्रै जम्मा भइरहेको च्यानलमा है। अब कति के जम्मा भएको छ भनेर पनि म यो त्यो भिडियो बनाउँछु एक दिन। अनि त्यही हो, आज चाहिँ फुर्सदको टाइममा यसो सदुपयोग गरौँ भनेर गोठालो आइदिएको। अनि के छ सन्चो आरामै सबै ठिकै छ होला। मेरो च्यानलमा जो पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। नयाँ नयाँ भ्लग, नयाँ नयाँ भिडियोहरू आउँदैछ। अब असारको रोपाइँको भिडियोहरू पनि आउँछ, त्यही भएर हेर्दै गर्नु होला है त।
देख्न सक्नुहुन्छ भर्खरै भैँसीलाई चाहिँ मैले हल्का पानी सानी छ्यापेर नुहाइ धुवाइ गराइदिएँ बसन्तीलाई। सो गाइज अहिले चाहिँ दिउँसोको ठ्याक्कै 1:30 भइसक्यो। अनि म गोठालो चाहिँ 1 बजेतिर, ए गोठालो चाहिँ ठ्याक्कै कति 11 बजेतिर आइरहेको थिएँ। अनि अब चाहिँ घर जाने भनेको भैँसी त दह्रो चरेको चरै चरेको चरै छ, देख्न सक्नुहुन्छ। हेर्नु न कस्तो मजाले क्या मजाले खाइरहेको, हरियो घाँस पलाएको छ। अनि त्यही भएर खाएको खाइछ। अनि त्यही भएर म चाहिँ यतिकै बसिरहेको छु। घाम फेरि कस्तो चर्केको, छाता पनि लिएर आउनु बिर्सेछु मैले। अनि यत्तिकै चराइरहेको छु। अनि अब एकछिनपछि म घर जान्छु, यिनीहरूलाई पनि लिएर जानुपर्छ। कति बज्छ जानै खोजेको छैन कि हरियो घाँसमा मजाले चरिरहेको। कहिले चाहिँ फेरि यस्तो दौडिन्छ, अनि आज चाहिँ राम्रोसँग चरिरहेको, त्यही भएर मैले चरिरहेको छु। सो फाइनल्ली अहिले चाहिँ म गोठालोबाट घर आइपुगेँ। अनि त्यस पछाडि एकछिन बसेँ। अनि त्यही भएर अब चाहिँ खाजा खाने बेला भयो। अनि यहाँ खाजा चाहिँ आज के छ हेरौँ। अनि यहाँ खाजा चाहिँ आज यसरी कुखुराको मासु रहेछ, अनि यही खानुपर्ने हुन्छ।
2,000 years later.
So guys अहिले चाहिँ म गोठालोबाट आएर अनि लुगासुगा चेन्ज गरेँ, ड्रेसअप सर्लक्क चेन्ज गरेँ। अनि आपिपल भन्ज्याङ जानु लाग्यो। अहिले चाहिँ म त्यहाँ मेरो एडसेन्स पिन आएको छ या छैन भनेर जानु लागेको छु। अनि हेरौँ अब त्यहाँ गएर म सोध्छु आएको छ या छैन। आएको रहेछ भने तपाईँलाई देखाउँछु। यो अहिले चाहिँ सुनिल अनि म जाँदैछौँ।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेছি त।
यसरी लडेँ म होइन, अब के गर्ने लडे पछाडि।
ओहो दामी पारामा लडियो है।
अनि साइड परेन यार, छ आएन जस्तो लाग्यो मलाई। देख्नु यो ब्यारेकको डाँडा, हर्मी भन्ज्याङ पारी माथि के अरे सिरन डाँडा, दामी भ्यू छ आज। लास्ट पाद्ने यार यो त औडा बद्ध हो के यो मान्छे बोलिरह हिँडिरह भुवाक भुवाक पात देखा यार, के भन्ने, इज्जतै छैन, के भन्ने हो। पाद्नको नि एउटा सीमा हुन्छ नि, जहाँ नि पात देखा। ल त्यही नै हो, गर्मी डेन्जरै छ, जाँदैछु। अघि अब त्यस्तो डेन्जर लडिहालेँ, आएको जस्तो त आएको सङ्केत त होइन त्यो, एडसेन्स पिन आउने सङ्केत त होइन। अब त्यही नै गएर एकचोटि सोधौँ, एक्साइटेड छु छुन चाहिँ। अब के हुन्छ हेरौँ है त। सो अहिले चाहिँ गर्मी भएर हामी चाहिँ यहाँ चिसो चिसो खाँदैछौँ होटलमा जाँदा हुँदै। सुनिल छ, म छु। अनि हामीले चाउमिन पनि अर्डर गरेको थियौँ, आउँछ। अनि त्यस पछाडि यहाँ म भ्लगमा पनि आएर अहिले त्यो एडसेन्स पिन चाहिँ, अनि त्यही भएर बसिरहेको। अब त्यो कार्ड अझै आउनलाई भोलि अथवा पर्सिको त्यो उहरू कलेक्सनहरू आएन अरे, त्यो आए पछाडि आउँछ भन्ने कुरो भयो। अब त्यो आए पछाडि चाहिँ आउँछ होला सायद मेरो त्यो एडसेन्स पिन पनि। त्यही भएर अहिले चाहिँ खाजा खान लागेको, गर्मी लास्टै भयो। झन् म
छुट्टै छुट्टै हालिदिनु भएको रहेछ है। छुट्टै हालिदिनु भएको रहेछ। एउटा पोको छोरी खान्थ्यो, दुई पोको उनीहरू खान्थ्यो।
चाहिँ भोक लाग्यो भनेको थिएँ, अनि त्यही भएर मैले चाहिँ यहाँ ल्याएर मजाले खाजा खुवाइदिएँ। अनि ऊ हाम्रो विशाल सरले चाहिँ यहाँ ड्रइङ बनाएर देखाउँछु भन्दैछ, खै देखा त ऊ के को ड्रइङ हो? ल यहाँ चाहिँ हाम्रो विशालले खै तेरो र यो फोटो र तेरो उस्तै हो त अनि।
मुरलीको कहाँबाट चाहिँ छापेर
छापेर यो चित्र कस्तो छापेर बनाउने हो?
ल
तेरिका नि यसलाई यसको यो मिल्छ
प्रोफाइल
यो र यो यो र यो सेम छ कि छैन प्लिज कमेन्ट गरिदिनु होला।
पिक्चर
ल
तैँले फोटोकपी गरेको त नि।
इस फोटोकपी गर्।
ए तैँले तँ नआउ गर, फोटोकपी त नि।
ल हेर्नुहोस्। ल अहिले चाहिँ हामी सबै हाम्रो काम सकेर चाहिँ घर फर्किँदै, अनि एकजना हाम्रो फेसबुक रिलतिर अनि टिकटकतिर पनि देखिरहेको हुन्छ नि, एउटा बुढी बुढी आमाले एउटा आइसक्रिम के विधि पिरो हालेको, पिरो नहाले भए हुन्थ्यो भन्नुहुन्छ नि, त्यही याद आयो कि आइसक्रिम खाँदा चाहिँ। तर यो चाहिँ पिरो छैन, एकदम गुलियो छ है। त्यही नै हो गाइज, अहिले चाहिँ अब हामी घर फर्किन लागेको। अनि यहाँसम्म भ्लग जो जसले पनि हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ हामी घर फर्किन लाग्यो। अनि यी हामीले पनि खाजासाजा खाइयो, अनि घरको लागि पनि सबै सामानहरू बोकेर अहिले चाहिँ हामी घर जाँदै।